उत्पत्तिको पुस्तकमा तपाईहरूले खोल्न सक्नुहुन्छ 22 अध्यायलाई। यहाँनिर म एउटा यो घटना धेरैचोटि प्रचार गरेको, आज फेरि यही घटना प्रचार गर्छु। कति यही वचन सुनाएको भन्नुहुन्छ भने हाम्रो परिवर्तन जस्तो छ वचनमा त्यही आइरहन्छ है। अब रहस्य खोलौँ, राम्रो राम्रो कुरा ल्याउँ भन्दाखेरि अब परिस्थितिले दिँदैन होइन। त्यही भएर आज हामी उत्पत्ति 22 हेर्छौँ भने अब्राहमले चाहिँ आफ्नो छोरालाई यहाँनिर बलि चढाउन गएको र चढाउन तयारी हुँदै गर्दा परमेश्वरले फेरि जीवितै अब्राहमलाई आफ्नो छोरा फर्काइदिनु भएको छ। अब्राहमको विश्वासको जाँच भनेर शीर्षकमा लेखिएको छ। यो कुरालाई म तपाईँहरूको बिचमा 4 देखि पढ्न गइरहेको छु अनि यहाँनिर तपाईँहरूले ध्यान दिएर सुन्नुलाई म अनुरोध गर्छु। यहाँनिर म लाग्छ मलाई या 4 देखि म तपाईँहरूको बिचमा केही पदहरूलाई पढ्नेछु। 22:4बाट, उत्पत्ति 22:4 यसरी लेखिएको छ, तेस्रो दिनमा अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमारालाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटा ऊ परसम्म गएर पूजा गरी तिनीहरूका फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिएर यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्नो पिता अब्राहमलाई भने, बुवा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। अनि ती दुवै सँगसँगै गए। आमेन, हालेलुया। यो घटना मैले सबै पढिनँ, यो 22 अध्यायलाई सबै पढ्यो भने, 1 देखि पढ्यो भने के भएको छ भन्दाखेरि सधैँ नै भन्छौँ, अब्राहमको विश्वासको जाँच भएको छ। अनि अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गरेर दिनुभएको छोरा इसहाक, अनि इसहाकलाई एक दिन परमेश्वरले यसरी भन्नुभयो अब्राहमलाई, तैँले माया गर्ने छोरा, त्यो छोरालाई लगेर मोरिया भन्ने डाँडामा तैँले होमबलि गर भनिकन भन्नुभयो। अनि त्यो भन्नुभएको कारणले मैले यो 4 देखि पढेँ। अब्राहमले त्यो आज्ञा मानिकन 3 दिन हिँडेको रहेछ। यो 4 भन्छ, तेस्रो दिनमा चाहिँ उनीहरूले त्यो ठाउँलाई देखेर मोरियाको डाँडालाई, अनि त्यसपछि अब्राहमले के भन्यो भन्दाखेरि त्यहाँनिर हेर्छौँ भने गधामा गएको रहेछ। गधा र नोकरहरूलाई चाहिँ यहीँ बस, म र यो केटा चाहिँ पर गएर परमेश्वरको आराधना पूजा भनेको चाहिँ यो वचन, यो बाइबलमा टिभीएसमा हेर्छौँ भने त्यहाँनिर उपासना भनेर लेखिएको छ। पूजा आराधना भन्ने शब्दलाई जनाउँछ है। यहाँबाट तपाईँहरूलाई म भन्नु लागेको कुरा, धेरै नम्र भएछु म होइन, धेरै नम्रले बोल्नु पनि हुँदैन, वचन अलिकति कराई बोल्नुपर्छ जस्तो लाग्यो मलाई। यहाँबाट हेर्छौँ भने अब्राहमको जीवनमा धेरैवटा प्रतिज्ञा गरिएको थियो। जाति जातिका पिता हुनेछ, समुद्रको जतिकै तिम्रो सन्तानहरू त्यो समुद्रको किनारको बलासरी अथवा आकाशको तारा तैँले गर्न सक्छस् भने लु गर्न सक्दैछ भने पनि त्यत्तिकै सङ्ख्यामा तिम्रो सन्तान हुनेछ भनिकन परमप्रभुले अब्राहमलाई भन्नुभएको थियो। आमेन। तपाईँले धेरैचोटि पढ्नुभएको छ। हो, त्यो कुरा परमेश्वरले दिन चाहनुहुन्थ्यो, तर परमेश्वरले त्यतिकै दिनु भएन। अब यो कुरा दिनका निम्ति यो व्यक्ति साँच्चीकै इमान्दार छ कि छैन भनेर परमप्रभुले अब जाँच्न लाग्नुभयो। अब परमेश्वरले जाँच्न लाग्नुभयो त परमेश्वरले नर्मल कुरा माग्नु भएन। 100 वर्षमा अगमबानी भएर, भविष्यवाणी भएर, कुर्दा कुर्दा गरेर छोरा नहुँदै गर्दा अब्राहम चाहिँ हागर भन्ने आफ्नो कमारी कहाँ गएर अर्को छोरा पनि पाइहालेको थियो। त्यो छोराको नाम चाहिँ इस्माइल। यति पर्ख्यो, यति कुर्यो र बल्ल बल्ल एउटा छोरा परमेश्वरले दिन्छु भन्नुभएको छोरा पाएको थियो। त्यही छोरालाई परमेश्वरले जाँचको बेला भन्नुहुन्छ, त्यो छोरा अहिले होमबलि भनेको चाहिँ के भन्नुहुन्छ भने जाने हो, आगोमा मार्ने हो, त्यसपछि आगोमा पोल्ने हो, होइन?
परमेश्वरले यसरी एक दिन अब्राहमसँग जाँच लिनुभयो। अनि अब्राहमले त्यो कुरा गर्न यहाँ तयारी भएको छ। यहाँ सबै पढ्दै गयौँ भने अब्राहमले आफ्नो छोरालाई वेदी बनाएर वेदीमाथि बाँधेर राखेर छुरी उठाउँदै गर्दा परमेश्वरले यस्तो खालको आवाज दिनुहुन्छ, त्यो चाहिँ चट्याङ जस्तो, झड्का जस्तो, मान्छे बोलेको जस्तो भने त्यो मान्छे रोकिँदैन। छुरी उठाउँदै गर्दा ए छोरा भन्नु साथै अब्राहम पुरै झरङ्ग हुन्छ। अनि त्यहाँबाट मलाई थाहा भयो तैँले मेरो आज्ञालाई मान्दो रहेछ भनिकन। अब यहाँबाट हामी के सिक्ने, मण्डली यहाँबाट के सिक्ने भन्ने कुरा म तपाईँहरूको बिचमा जोड्न गइरहेको छु। तपाईँको जीवनमा अनि मेरो जीवनमा हामी नयाँ करारमा हेर्छौँ भने येशू प्रभुले हाम्रो लागि धेरै प्रतिज्ञाहरू गर्नुभएको छ। अनन्त जीवन, आनन्द, सुख, शान्ति सबै कुरा छ। हालेलुया। स्वर्गको लागि हाम्रो लागि धेरै आनन्दको कुरा छ, धेरै प्रतिज्ञाहरू छ। तिमीहरूको लागि मैले ठाउँ बनाइदिएको छु। येशूले भन्नुभयो ठाउँ बनाउनु जाँदैछु, तिमीहरूलाई म टुरा छोड्ने छुइनँ, तिमीहरूलाई म एक्लै छोड्ने छुइनँ। तिमीहरूको शिरको केशको पनि गन्ती भएको छ। दुधे बालकलाई आमाले छोड्न सक्छ, तर म तिमीलाई छोड्ने छुइनँ। तिमीहरू चाहिँ पृथ्वीको नुन हो, तिमीहरू चाहिँ डाँडामा बसालेको सहर हो। थुप्रो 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 प्रतिज्ञा छ। तर अब परमप्रभुले एक दिन तपाईँ मलाई जाँच्नुहुन्छ, जाँच्नुहुन्छ। त्यो प्रतिज्ञा तपाईँ र मैले पाउन योग्यको छौँ कि छैनौँ उहाँले जाँच्नुहुन्छ। अब्राहमले धेरै माया गरेको छोरा नै परमेश्वरले माग्नुभयो, यानि कि अब्राहमले परमेश्वरले जाँच्नु भएको कुरा। हालेलुया, हालेलुया। शनिबारको एक दिन आराधना सङ्गति आएर एक घन्टाको आराधनामा रमाएर, आधी घन्टाको आराधनामा रमाएर सबै कुरा प्राप्त गर्न सक्दैनौँ, सक्दैनौँ। जुन कुरा तपाईँले यो बिना मेरो जिन्दगी चल्दैन, मेरो भविष्य नै छैन भनेर तपाईँले सोचिरहनु भएको कुरा छ, त्यही कुराबाट परमेश्वरले परीक्षा लिनुहुन्छ। जाँचले चाहिँ तपाईँ सफल हुनुभयो भने आशिष आउँछ। परीक्षा अन्धकारबाट आयो भने तपाईँ त्यसले चाहिँ नाशमा लान्छ, पतन गराउँछ। तर परमेश्वरको परीक्षामा, जाँचमा पास हुनेहरूले चाहिँ आशिष प्राप्त गर्छ। अब्राहमलाई चाहिँ परमेश्वरले भन्नुभयो, तैँले माया गर्ने तिम्रो छोरा जुन इसहाकलाई मोरियाको डाँडामा गइकन बलि गर। अब्राहमले यो कुरालाई कसरी लियो? हामी हेर्छौँ भने सारालाई भनेको पनि पाउँदैनौँ, साराको यहाँ नाम पनि लेखिएको छैन। सायद साराले थाहा पाएको भए रोक्थ्यो होला, कराउँथ्यो होला, चिच्याउँथ्यो होला, हुनु सक्दैन भन्थ्यो होला। तर अब्राहमले यहाँनिर अब्राहमको मात्रै कुरा आएको छ, नोकरहरूलाई पनि भनेको छैन। गोप्य तरिकाले अब्राहमले परमेश्वरलाई दिँदैछ। गोप्य तरिकाले पुरै तुराई फुकेर गाउँभरि प्रचार गरेर म परमेश्वरको महिमा गर्ने व्यक्ति हो भन्नु खोजेको छैन। एकदम सेक्रेट तरिकाले परमप्रभुलाई उसले अब्राहमले आज आराधना दिँदैछ। अनि अब्राहम सफल भएको छ। इसहाकलाई बलिदान चढाउन केही पहिला अगाडि नै हेर्छौँ भने इसहाकले दुध खानु छोडेको दिन इस्माइल भन्ने पनि अब्राहमकै छोरा, इस्माइलको आमाले त्यहाँनिर वचन हेर्नुहुन्छ भने इसहाकलाई जिस्काएको कुराहरू पाउँछौँ। अनि जिस्काएको कारणले सारा रिसाएर साराले इस्माइललाई घरबाट निकालिदिने निर्णय गर्छ। अब्राहमले मनमा सोच्छ यो काम ठिक होइन भन्दाखेरि परमेश्वरले तिम्रो श्रीमतीले जे भन्छ त्यही गर भनिकन भनेको कुरा पाउँछौँ। त्यही भएर अब्राहमले काँधमाथि केही खानेकुराहरू राखिदिएर आफ्नो छोरा र भनौँ न नोकरनीलाई निकालेको हुन्छ। भनेपछि अब्राहमको अर्को छोरा कोही छैन, एउटा छोरा थियो, त्यो पनि घरबाट निकालिसकेको हुन्छ। अब एउटा छोरा छ, त्यो पनि परमेश्वरले माग्नुहुन्छ। अब तपाईँहरूलाई सोध्छु म यहाँबाट, किन सबै विश्वासको पिता हुन सक्दैनन्? संसारमा धेरै मान्छे छ, अब्राहम विश्वासको पिता भनेर चिन्छ, हो कि होइन? हो नि है, हो कि होइन भन्छ? हो, आशिषको स्रोत भनेर हामी चिन्छौँ।
जाति जातिको पिता भनेर चिन्छौँ। सबै मानिस किन जाति जातिको पिता हुन सक्दैन? किन सबै मानिस आज विश्वासको पिता हुन सक्दैन? तपाईँलाई त्यही सबै विश्वास किन सफल हुँदैन? त्यही प्रतिज्ञा तपाईँलाई गरिएको, त्यही प्रतिज्ञा मलाई गरेको। येशूले सबैलाई त्यही उद्धार दिनुभएको, त्यही मुक्ति दिनुभएको, किन मानिस सफल हुँदैन भन्ने कुरा यहाँ छ। परमेश्वरले आशिष दिनका निम्ति नि तपाईँको जीवनलाई चेक जाँच गर्नुहुन्छ। मण्डली आशिषमा जानको निम्ति परमेश्वरले चेक जाँच गर्नुहुन्छ। को छ आज अब्राहम जस्तो यहाँ छोरालाई आजको दिन डक्टरले तपाईँको छोरा चाहिँ छैन भन्ने दिन हो भने तपाईँलाई कस्तो होला त्यो दिनको रियाक्सन? सन्तानप्रतिको प्रेम क्या? जुरुक्कै हात उठाउनु त म चाहिँ परमेश्वरको लागि अब्राहम जस्तो छोरा दिन्छु भन्ने कोही हुनुहुन्छ यहाँ? विवाह गर्नेहरू नगर्नेहरू त भावनामा होइन, दिइहाल्छन् होला। कोही छ त्यस्तो? कोही छ? बाइबल नर्मल तरिकाले हामी पढ्छौँ, नर्मल तरिकाले हामी लिन्छौँ। अब्राहमको ठाउँमा हामी आफैलाई राखौँ त ल। कोही हुनुहुन्छ भने ल हात उठाउनुहोस्, तपाईँ आजकोदेखि म विश्वासको पिता बनिहाल्छु। कोही हुनुहुन्छ त्यस्तो छोराछोरी परमप्रभुले माग्नु हो भने बलिदिने? नर्मल कुरा हो प्रभुमा जिउन, नर्मल कुरा छैन। त्यही भएर धेरैले मैले सुनेको छु, हाम्रो जीवन चाहिँ सम्भवै छैन क्या तपाईँ र मैले जिउनु चाहिँ ख्रिस्टमा। असम्भवको जीवन हामी जिउँदैछौँ परमेश्वर नभइकन। छोराछोरी आजको दिन मर्दै गर्दा त हामीलाई कस्तो औरा हुन्छ। गएर म त सोलुमा सुनेको छोरा बिरामी भएर के एकजना छोरी मान्छेले के भन्दै हुनुहुन्थ्यो भने, प्रभु धन्यवाद मेरो छोरा तपाईँले उठाउने नै रहेछ, छोरा मरेपछि गएर म झुन्डिएर मर्छु भनेर परमेश्वरलाई धम्काएको क्या पुरै। मेरो सारा जीवनले, मेरो सारा बलले प्रभु म तपाईँलाई प्रेम गर्छु भन्छौँ। यो वास्तविक कुरा हो, भन्नलाई यो सजिलो छ, तर परिआएको बेला नि हामी परमेश्वरको विरुद्धमा जान्छौँ धेरैचोटि। तर अब्राहमले त्यसो गरेन, त्यतिकै विश्वासको पिता बनेको होइन अब्राहम। यहाँनिर हाम्रो विपन दाजु र निता दिदी हुनुहुन्छ। अब दाजुहरूलाई पनि जिस्काइदिनु पऱ्यो, अलिकति मन दुखे पनि सहनु होला, तपाईँहरूलाई आशिषै हुनेछ। उहाँहरूको पनि एउटा छोरी छ, धेरै कष्टका साथ परमप्रभुले दिनुभएको। अनि बिरामी हुनु साथै रातको 2 बजेतिर 1 बजेतिर घरि बालकान्तितिर पुर्याइरहनु भएको हुन्थ्यो। सन्तानप्रतिको प्रेम त्यस्तो हुन्छ। मेरो छोराछोरी छैन, तर म कल्पना गर्छु कि छोराछोरीप्रतिको प्रेम म हेर्छु कि कसले कति आफ्नो छोराछोरीलाई प्रेम गर्छ भनेर। तिमीले गरेको प्रेम ठिक छैन पो भन्नु मिल्दैन त, हेर्नु त मिल्छ नि त होइन। अस्ति हाम्रो एकचोटि रुममा सूर्य बहिनी रुँदै हुनुहुन्थ्यो, मन्जु दिदी उठेर चुम्मा चाटी सुरु गरेर, ए काली नरु नरु म छु नि त म छु, आँसु पुछिदिएर म हाँस हुँदै थिएँ। होइन, म त्यो नराम्रो तरिकाले भनेको होइन, प्रेम क्या सन्तानप्रति। म विचार गर्छु नि छोराछोरीप्रति मान्छेको प्रेम हुन्छ। हाम्रै घरको कुरा गरौँ न, हाम्रो दिदी यति बहादुरी भएर प्रचार गर्नुहुन्छ, पलक त हाँस भाँची आइहालेछ। हामी आराधना गर्दै थियौँ, भेनाहरूले लुकाउनु भएछ, टेन्सन गर्नुहुन्छ भनेर बाहिर गएर रुइबस्नु हुँदो रहेछ क्या, त्यो प्रचारमा आउनुहुन्न। म गएर म चाहिँ जहाँ पनि अलिक कडा छु, छोरी पनि छैन, छोरा पनि छैन, श्रीमती पनि छैन, मान्छेले जस्तो देखे पनि म यस्तै छु। उसको श्रीमती ठुलो कुरा गर्छ, उसको श्रीमती हेर्न हेर्न भन्ने ठाउँ छैन, ठुलो कुरा गर्छ उसको छोरा चाहिँ हेर्न भन्ने ठाउँ छैन। जति भने पनि मलाई मात्रै हो मेरो पक्षमा चाहिँ। अनि उहाँलाई गरेर मैले ल्याएँ, बुझ्नुपर्छ मेरो भाषा, र प्रचार गर्दै हुनुहुन्थ्यो। अनि पछि यहाँ आएर मेरो छोराको हात भाँच्दैन म प्रचार गरेँ भन्दै हुनुहुन्थ्यो। मलाई थाहा छ हुन्थ्यो मलाई चाहिँ। अनि त्यसपछि आओ सुन्नु है, त्यति मात्रै होइन, प्रेम कति गहिरो हुन्छ भन्ने कुरा। मेरो आमा बुवाले पनि मलाई त्यति नै प्रेम गर्नुहुन्छ। अनि त्यसपछि घर गयौँ, रातको 12, 11:30, 12 त्यति बजेको थियो होला, रुँदै हुनुहुन्थ्यो। मैले भन्दै थिएँ भन्दै थिएँ म, यो भनेको चाहिँ त्यतातिर अल्झिनु हुँदैन, उसलाई हातै भाँच्यो भने प्रार्थना गर्नुपर्छ, उसलाई पीडा भएको छ भने प्रभु त्यो पीडामा चाहिँ तपाईँले त्यो पीडा सहने शक्ति दिनुहोस् भनिकन प्रार्थना गर्नुपर्छ भन्दै थिएँ म।
रुँदै हुनुहुन्थ्यो, एकछिनपछि त मेन्टल्ली खुस्किहाल्छ मेरो दिदीको त। हाँस्नुहुन्छ, यो वास्तविक कुरा हो। के भन्नुहुन्छ त, पलक कतिखेर जाने, दिदी दिदी भनेर बोलाउँछ, हे म कहाँ छु, कतिखेर जाने, पुरै अन्धकारले दिदीलाई छोपेको। अब बहादुरी मेरो सुरु भयो। रातको 4 बजीसम्म प्रार्थना गरेको मैले। त्यतिखेर दिदी बल्ल बल्ल होस आए, म त झन्डै मरेछु, मृत्युको आत्माले छोपेछ। म अब्राहमलाई धेरै कल्पना गर्छु। अब्राहमले परमेश्वरलाई यो नर्मल कुरा दिएको होइन। अनि त्यो दिन एक दिन मात्र होइन, भोलि पनि त्यस्तै भयो। फेरि कुराकानी गर्दै लाँदा रात त्यसरी नै बित्यो हाम्रो। फेरि पनि प्रार्थना गरेँ। पर्सिपल्टदेखि चाहिँ म रिस उठेँ, अब चाहिँ म तपाईँको छेउमै आउँदिनँ, मरे पनि बाँचे पनि यो तरिकाले चाहिँ हुँदैन, रुने भए रुनु भनेपछि चाहिँ उहाँ अलिक डराउनु भयो। अलि भाइले प्रार्थना गरिदिन्छ कि जस्तो भएर पनि अलिक त्यो भएको हो क्या भनेर उहाँलाई पनि भन्ने। यो भनेको चाहिँ आफ्नो सन्तानप्रति मान्छे धेरै प्रेम गर्छ भन्नु खोजेको। थुप्रो यहाँनिर म देख्छु, अरूको त व्याख्या गर्दा धेरै समय जान्छ। तपाईँहरूले नि थुप्रोले होइन होइन कुकुरको बच्चा चलाउन जान्छ, आमाले न्याप न्याप गुरगुर गर्छ, टोक्नु खोज्छ। आफ्नो सन्तानप्रति प्रेम त्यस्तो हुन्छ। तर त्यो सन्तानप्रतिको प्रेमभन्दा पनि परमेश्वरप्रति चाहिँ त्यो भन्दा पनि ठुलो प्रेम छ भन्ने कुरा चाहिँ यहाँबाट देखाउँछ। हेर्नु, अनि अब्राहमले चाहिँ यो कुरा यसरी विश्वास गरेको थियो कि सारा प्राण आत्मा शरीरले प्रेम गरेको कारणले अब्राहमले परमेश्वरलाई यहाँनिर यो केटा र म चाहिँ त्यहाँ पूजा गरेर फर्किन्छौँ भन्यो। तर उसले थाहा थिएन मेरो छोरा जिउँदा आउँछ कि मरेको आउँछ। तर एउटै कुरा थाहा थियो उनले, परमेश्वर चाहिँ मेरो छोराभन्दा पनि महान हो। परमेश्वरले नै यो छोरा दिनुभएको, परमेश्वरले नै मलाई यो वरदान दिनुभएको, यो वरदानभन्दा पनि ठुलो चाहिँ परमेश्वर नै हो भन्ने चाहिँ अब्राहमलाई थाहा थियो। हालेलुया, हालेलुया। त्यसो भए अब तपाईँ र मैले त छोराछोरी पनि दिनु नसक्ने रहेछ, विश्वासको पिता पनि हुनु नसकिने रहेछ। अब आशिष त अब्राहमको लागि मात्रै त होला नि। फेरि आमेन भनौँ न, ल भन्नुहोस् त, अब्राहमले मात्रै छोरा दिने रहेछ, अब्राहमको मात्रै त रहेछ त्यो आशिष। छोराछोरी कसैले केही भन्यो भने आमाहरू पाखेर सुर्किहाल्छ, बाबुहरूले पनि पारा देखाइहाल्छ, हेराइहरू भइहाल्छ होइन। एउटा वचन म पढ्न लगाउनु पर्यो, बहिनीलाई पढ्न लगाउनु पर्यो। यूहन्नाको पुस्तकमा लेखिएको छ है, 4 सुसमाचार यूहन्ना 4 अध्यायको 23 र 24 हाम्रो श्रेया बहिनीले पढेर सहायता गरिदिनुहोस् न ल। 4 24 र 23 र 24।
यूहन्ना 4:23 र 24मा यसरी लेखिएको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो, जब साँचा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्छन्, किनकि आराधना गर्ने त्यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आत्माहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन।
आमेन। हाम्रो बहिनीलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो वचन पढाइमा सहायता गर्नुभएको छ। अब कसको बाइबल छैन नि, म त्यही त्यो व्यक्तिलाई म वचन पढ्न लाउँछु। यहाँनिर के भनेको रहेछ वचनमा, तपाईँहरू मलाई थाहा पनि छ र धेरैचोटि यो वचन पढेको छौँ। परमेश्वरले चाहिँ यस्तो खालको आराधक खोज्नुहुन्छ अरे है। कस्तो खालको आराधक भन्दाखेरि चाहिँ सत्यता। म फेरि पढेर सुनाउनेछु तपाईँहरूलाई, तपाईँहरूले स्पष्ट सुन्नुहोला। तर बेला आइरहेको छ र त्यो बेला अहिले हो जब साँचा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। पितालाई आत्मा र फेरि म पढ्नेछु। तर बेला आइरहेको छ, त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। 24 भन्छ, परमप्रभु आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। यो वचनले भनेको चाहिँ कसलाई भन्नुहोस् त? यो वचनको सन्दर्भमा हेर्छौँ भने सामरिया स्त्रीलाई भनेको हो।
त्यो आत्मा र सत्यतामा आराधना गर्न सक्छु जस्तो लाग्छ तपाईँहरूलाई? लाग्छ कि लाग्दैन भन्नुहोस् त? तपाईँहरूलाई बोल्नु अप्ठ्यारो भए जस्तो छ। परमेश्वरले त्यस्तो व्यक्ति खोज्नुहुन्छ जसले चाहिँ आत्मा र सत्यतामा आराधना गरेको चाहनुहुन्छ। अब्राहमले चाहिँ आत्मा र सत्यतामा आराधना गरेको कारण ऊ आज विश्वासको पिता भनेर चिनिएको छ। मण्डली त छ छनको लागि, आत्मामा छैन, सत्यतामा छैन, कहाँबाट चङ्गाइको कुरा गर्न सक्छ, कहाँबाट छुटकाराका कुरा गर्न सक्छ, कहाँबाट आश्चर्य कर्म हुने? किनभने सत्यतामा जान सक्दैन, आत्मामा जिउनु जान्दैन, पवित्रताको कुरै छैन। हो कि होइन भन्नुहोस् त? अब्राहमको जीवनमा त्यत्तिकै रहस्यको कुराहरू खोलेर आएको होइन। आज आत्मा र सत्यतामा यो वचन लेखिएको चाहिँ तपाईँ र मेरो निम्ति पनि हो। हालेलुया। कतिजनाले विश्वास गर्नुहुन्छ कि अब्राहमले चाहिँ आत्मामा सत्यतामा परमप्रभुलाई आराधना गरेको थियो भनिकन विश्वास गर्नुहुन्छ कि छोरा दिएको मात्रै सम्झिनुहुन्छ? त्यो छोरा चाहिँ अब्राहमको मन तन सबै उसको त्यही छोरामा अरिएको थियो, भविष्य सबै त्यही थियो। त्यही भएर परमेश्वरले त्यो छोरा माग्नुभयो। अनि परमेश्वरमा आराधना दिँदै गर्दा हृदय खोल्नुहोस्, चिच्याउनुहोस्। यो होइन, यो होइन आराधना भनेको। सारा हृदयले परमेश्वरले नि धेरैचोटि तपाईँको मुख खोलेको चाहनुहुन्छ, त्यही भएर मुख बनाउनु भएको सबै, नत्र लाटा लाटाबाट गरेर आराधना गर्दा पनि हुन्थ्यो, होइन? हुन्थ्यो त नि, किन हुँदैन थियो? तर परमेश्वरले पुकारेको चाहनुहुन्छ, उहाँको नाउँ उचालेको चाहनुहुन्छ र नै हामीलाई मुख दिनुभएको छ, गुङ्गोहरूको पनि मुख खोल्नु भएको छ। हालेलुया। अब्राहमले यदि शरीरमा मात्रै परमेश्वरलाई प्रेम गरेको भए त्यतिखेर उहाँले आफ्नो छोरा दिनै सक्नुहुन्न थियो। अब्राहमले त्यो आफ्नो प्राणदेखि आत्मादेखि परमेश्वरलाई प्रेम नगरेको भए त्यो सत्यतामा चुक्थ्यो। किन ऊ सत्यतामा स्थिर रह्यो भन्दाखेरि आज्ञालाई उसले पुरा गर्यो, त्यही सत्य ठहर्यो। हालेलुया, हालेलुया। जे पनि वचन पो तपाईँहरूलाई त सुनाउनु पर्ने भयो, तपाईँहरूको ध्यान त भुइँमा मात्रै रहने रहेछ, यो तरिकाले त भएन। मत्तीको पुस्तक 22 अध्यायलाई खोल्नुहोस् अनि 22 को 35देखि 38सम्म एकजनाले पढ्नुहोस् त। जसले पाउनुहुन्छ पढ्दा हुन्छ। 22 को 35देखि 38सम्म मत्तीको पुस्तक।
यहाँ यसरी लेखिएको छ, तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही नै हो।
आमेन। उहाँलाई परमेश्वरले आशिष दिनुभएको छ यो वचन पढाइमा। यहाँबाट मैले जोड्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि नि, तपाईँहरूलाई महान आज्ञा के रहेछ भन्ने कुरा म तपाईँहरूको बिचमा जोड्नु खोजेको हो है। महान आज्ञा के रहेछ तपाईँहरूले थाहा पाउनुभयो? थाहा पाउनुभयो? हजुर हजुर, कोही बोल्नु भएन त। महान आज्ञा थाहा पाउनुभयो? म फेरि पढ्नेछु 38लाई। महान र प्रथम आज्ञा यही हो भनिकन यो 38ले भन्छ। अनि 37मा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। तपाईँ र मैले धेरैचोटि वचन यसरी हेर्छौँ, प्रभु तपाईँको वचनमा लेखिएको छ, असम्भव कुरा केही पनि छैन, सम्भव छ, येशूको नाउँमा म यो प्राप्त गर्नै पर्छ, मेरो निम्ति यो हुनै पर्छ, यो समस्या मेरो निम्ति टर्नै पर्छ। तर हामी यता बिर्सिँदै गरेको कुरा चाहिँ के हो? सारा हृदयले मैले परमेश्वरलाई प्रेम गरेको छु कि छुइनँ? है, सारा हृदयले मैले परमेश्वरलाई प्रेम गरेको छु कि छैन भन्ने कुरा, सारा हृदयले, सारा प्राणले, सारा समझले।
मेरो सबै बुद्धि दिमागले परमप्रभुलाई मैले प्रेम गरेको छु कि छैन? मेरो सारा हृदयले, मेरो बलले परमप्रभुलाई म प्रेम गरेको छु कि छैन? महान आज्ञा पुरा गर्ने व्यक्तिले चाहिँ आफ्नो छोरा पनि बाँकी राख्दैन रहेछ। आफ्नो छोरा पुरस्कारको आफ्नो सहारा पनि आज यहाँ हेर्छौँ भने बाँकी राखेन। जब अब्राहमको जीवनमा हेर्छौँ भने त्यो महान आज्ञा पुरा भएको छ, तब अब्राहम चाहिँ आशिषको पिता बनेको छ। तपाईँ आशिषित व्यक्ति हुनको निम्ति परमेश्वरको आज्ञा पुरा गर्न थाल्नुपर्छ। हालेलुया, आमेन, आमेन। अब तपाईँ धेरै डर लाग्यो होला, मेरो छोरा मेरो छोरी नै दिनुपर्छ के हो भनेर। पर्दैन, नडराउनुहोस्। तपाईँको छोरा नै दिइहाल्नु परेको छैन। अब्राहम जस्तो, अब्राहमले किन आफ्नो छोरा दियो भन्दाखेरि चाहिँ यसले चाहिँ येशू ख्रीष्टको रूपलाई देखाउँदै थियो। किनभने त्यहाँ राम्रोसँग पढ्नुभयो भने त्यहाँ 7 पदमा कि 8 पदमा मलाई लाग्छ, इसहाकले आफैले त्यो दाउरा बोकेको छ। त्यो दाउराले चाहिँ क्रुस जनाउँछ। त्यो दाउरामा चाहिँ ऊ मर्दै थियो। येशू ख्रीष्टले आफ्नो क्रुस आफैले बोक्नुभयो। अनि अब्राहमलाई परमेश्वरको मित्र पनि भनिन्छ। अनि परमेश्वरले पहिला अब्राहमले आफ्नो पुत्र परमेश्वरमा दियो, अनि त्यसपछि संसारलाई अब्राहमलाई परमेश्वरले फेरि आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो भनिकन बाइबल विदहरूले भन्छन्। म यो कुरा कति विश्वास पनि गर्छु म चाहिँ। अनि हेर्छौँ भने त्यहाँनिर अब्राहमले यस्तो खालको वेदी बनाएको छ, आफ्नो छोरालाई मार्नका निम्ति एउटा वेदी बनाएको छ। त्यो वेदीमाथि दाउरा राखेर इसहाकलाई राखेको छ। अब तपाईँहरूलाई यति चाहिँ गर्नुपर्नेछ, छोरा अनि छोरी कसैलाई पनि हामी बलि दिन पर्दैन यो दिनमा। येशू ख्रीष्ट बलि भइसक्नुभयो, अब्राहमले पनि परमेश्वरलाई आफ्नो छोरा दिइसके। मण्डलीले गर्नुपर्ने कुरा यहाँ छ। एउटा हाम्रो वेदी छ, त्यो वेदीमा हाम्रो इच्छा मार्नुपर्नेछ। अब्राहमले एउटा वेदी बनायो आफ्नो छोरा मार्नका निम्ति। छोरा आफ्नो इच्छा थियो, आफ्नो चाहना, आफ्नो भविष्य थियो। हो, मण्डलीमा एउटा वेदी छ, त्यहाँ तपाईँको योजना मर्नुपर्छ, तपाईँको इच्छा मर्नुपर्छ, तपाईँको चाहना मर्नुपर्छ। अनि चाहिँ तपाईँको जीवनमा प्रतिज्ञा गरेको कुराहरू प्राप्त हुन्छ। हालेलुया, हालेलुया। अब म वचनको अन्ततिर आइसकेको छु। आज प्रभु छ, म धेरै बोल्दिनँ, तर पनि अझै एउटा वचन म पढ्न लगाउँछु। लुकाको पुस्तक 16 अध्यायको 10 देखि 12 सम्म एकजना पढिदिनुहोस्, म तपाईँहरूलाई अनुरोध गरेँ। लुकाको पुस्तक पाउनुभयो भने पढ्नुहोस्, 16 अध्यायको 10बाट 12 सम्म। तपाईँहरूले पाउनु।
जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ।
इमान्दार।
यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र?
आमेन। हुन्छ, उहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो वचन पढाइमा सहायता गर्नुभएको छ। लुका 16 10देखि उहाँले 12 सम्म मैले यो समय अध्ययन गर्न पाठ गर्नुभएको हो। यहाँबाट तपाईँहरूलाई भन्दैछु म, थोरै त हो नि भनेर कतिजनाले जीवन लापत्तै जिउँदै हुनुहुन्छ। यति त चलिहाल्छ नि, पास्टरको छेउमा चाहिँ यसो आँखाको अगाडि देखाउँछु जीवन कतिले जिउँदै हुनुहुन्छ। कतिलाई थाहा छ, यहाँ जवानहरू हुनुहुन्छ, हातमा एउटा माला बेर्नुहुन्छ, म याद गर्छु, मेरो आँखा त्यहाँ हुन्छ। पास्टर देखेपछि खोलेर गोजीतिर बोक्नुहुन्छ। आज छोरा मार्नु परेको छैन, छोरी मार्नु परेको छैन। फेरि भन्छु, ध्यान दिएर सुन्नु, बच्चन हुन्छ थोरै कुरामा है को इमान्दार छ, थोरै यति यो केसको त परमेश्वरले गन्ती गर्नुहुन्छ, मत्ती 10:30 लेखिएको छ। तपाईँहरूलाई लाग्ला यति त चलिहाल्छ नि, हो ब्रो यति त चलिहाल्छ नि, ए चलिहाल्छ नि, होइन?
थोरै कुरामा जो इमान्दार छ, परमेश्वरको वचनले सोध्दैछ। तपाईँहरूलाई वास्तविक कुरा भन्दाखेरि अलि तिक्तता आउन सक्छ, तर साँचो कुराले दुखाउँछ नै। क्रुस लाएर हिँड्न कतिको रहर हुन्छ, त्यो राम्रो होला हेर्दाखेरि, तर म तपाईँहरूलाई सोध्छु, क्रुस ठुलो हो कि येशू ठुलो हुनुहुन्छ तपाईँको जीवनमा? भन्नुहोस् त, तपाईँलाई क्रुस चाहिन्छ कि येशू चाहिन्छ? के रोज्नुहुन्छ? अभिषेक ठुलो हो कि येशू ठुलो भन्नुहोस् त? हो, सानो कुरामा इमान्दार हुने हो, त्यही अनुसारको हामीलाई आशिष आउँछ, त्यही अनुसारको हामीमा अनुग्रहको ढोका खोलिन्छ। हालेलुया। हामीले पूजापाठ गर्दाखेरि पहिला हिन्दूमा सलाङ सिकमा भन्दो रहेछ, थुप्रो दोबाटोतिर लगेर धामीहरूले राख्थे। हामी चाहिँ जोगिएर हिँड्थ्यौँ क्या, त्यहाँ देउताले भरे हामीलाई पछ्याउँछ भनेर दोबाटोमा, यहाँ त चोक भन्छ, अप्ठ्यारोमा राख्ने क्या, मान्छेमा गयोस् अरे क्या, त्यो मन्त्रतन्त्र गरेको त्यो हाम्रो ग्रह भन्थे। तर अहिले हेर्छु मान्छेले एकदम हाम्रो विश्वासीहरूको जीवनमा पनि फेसनको रूपमा लाएर कुनै प्रोग्राम हुनु हुँदैन, फेसनको रूपमा लाएर हिँडिरहेको हुन्छ। येशू बोक्ने हो कि अझै त्यो ग्रह हटाउने, त्यो ग्रह नआओस् छेक्ने भनेर त्यो सलाङ सिकमाहरू लाउने। विश्वासीले बुझेको हो कि नबुझेको हो थाहा छैन मलाई। डाइरेक्टली येशू हामीमा हुनुहुन्छ भने त्यसको आवश्यकता पर्छ हामीलाई। किनभने म तपाईँहरूलाई अब्राहम मात्रै इमान्दार भएर विश्वासको पिता भएर आशिष पाएको परमेश्वरले चाहनुहुन्न, तपाईँले पनि आशिष पाएको चाहनुहुन्छ। त्यही भएर आज म तपाईँहरूलाई इमान्दार हामी हुनुपर्छ, हामी विश्वासयोग्य हुनुपर्छ भनिकन यो वचनद्वारा भन्नको निम्ति म यो वचन भनिरहेको छु। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। जसले खाँचो पर्दाखेरि अर्को सामान टिपेर लान्छ नि, उसको लागि त्यो चोरेको होइन, ए उसले फालेको रहेछ, उसलाई चाहिँदैन रहेछ, टिपेर बोकिहाल्यो। परमेश्वरले सानो कुरा भन्दै हुनुहुन्छ यहाँ, ठुलो कुरा होइन। तपाईँको जीवनमा परमेश्वरले यतिखेर ठुलो न ठुलो ऊ मागिरहनु भएको छैन के बलिदान, तर सानो सानो कुराबाट कुरा गर्नुभएको छ। यहाँ सुन्नु अब तपाईँहरूले, म 11 पढ्छु। यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? तपाईँ समाजमा इमान्दार हुनु भएन, परिवारमा इमान्दार हुनु भएन भने बाउले पनि पैसा लुकाएर राख्छ, छोरीहरू छोराहरू। श्रीमान र श्रीमतीमा पनि इमान्दार सम्बन्ध छैन भने श्रीमतीले पैसा कहाँ कहाँ लुकाउँछ, श्रीमानले पनि एकाउन्ट भन्दै भन्दैन। त्यस्तो छ भने माफ पाऊ है हजुरहरू, मिलाइहाल्नुहोस्। अनि सानो कुरामा इमान्दार नै छैन भने नि व्यवहार यता भत्किसक्छ, थाहै हुँदैन श्रीमतीलाई, छोराछोरीलाई थाहै हुँदैन। परमेश्वरले सानो सानो कुरामा इमान्दार खोज्दै हुनुहुन्छ। अनि जब इमान्दार भन्ने कुरा श्रीमान श्रीमतीकै बिचमा छैन भने अब्राहमको जस्तो विश्वास कहाँबाट पाउने? छोरा र बाउ, छोरी बाउ आमा परिवारमा त्यो विश्वास, त्यो एकता नै छैन भने, होइन? हालेलुया, हालेलुया। यदि संसारको कुरामा त इमान्दार छैनौ भने स्वर्गका कुरा त पर हो। स्वर्गबाट आउने छुटकारा, स्वर्गबाट आउने आशिष, अनुग्रह, शान्ति, चिन्ह चमत्कारका कुराहरू त परको कुरा हो, अभिषेकको कुरा त परको कुरा हो, वचनले भन्छ। त्यही भएर देखिने धनमा, देखिने व्यवहारमा हामी इमान्दार हुन आवश्यकता छ। हालेलुया, हालेलुया। के बुझ्नुभयो? बुझ्नु भएन भने अब म व्याख्या गर्छु। हृदय दुख्छ भने फेरि पनि माफ पाऊँ हजुरहरू। हाम्रो विपन दाजु र निता दिदीको कुकुर छ एउटा। त्यो कुकुर मैले भेट्दाखेरि यति सुखमा थियो। हाम्रोतिर कुकुर भनेको चाहिँ कुकुरकै ठाउँमा राख्ने हो क्या। त्यसको कपडालाई देख्दा त्यसको रेनकोट हुन्थ्यो, मलाई अचम्म लाग्थ्यो, म त मभन्दा पनि धनी रहेछ जस्तो लाग्थ्यो। अनि त्यो अचम्मको माया पाएको कुकुर गनाउने स्याम्पूले नुहाइदिनुहुन्थ्यो। अनि हेयर ड्राईलाई मजाले सुकाउनुहुन्थ्यो। तर अहिले त्यो कुकुर फेरि खोर बनाएर थपक्क राख्नु भएको छ। उहाँहरूले त्यो कुकुरलाई त्यही ठाउँमा राख्नुभएको छ। अनि म यसो विचार गर्छु, कुकुरको गुनासै हुँदैन रहेछ क्या। किन नुहाइदिएनस् मलाई, किन बाइकमा हिँडाएनस्, किन मलाई मिठो खाना दिएनस्, हुँदैन रहेछ। प्रेम गर्न सजिलो रहेछ यो पशु पक्षीहरूलाई। जे गरे पनि भयो, तपाईँले थुके पनि यसले मलाई किन थुकिस् भन्दैन रहेछ। जब मान्छेलाई प्रेम गर्न थालिन्छ त्यहाँबाट चाहिँ प्रतिक्रिया आउन थाल्छ, प्रतिक्रिया आउन थाल्छ। अनि मान्छेलाई प्रेम गर्न चाहिँ सबैभन्दा गाह्रो कुरा हो। कुकुरलाई प्रेम गर्न सजिलो छ, सजिलो छ, तर आफ्नो परिवारलाई प्रेम गर्न यति गाह्रो हुन्छ। तैँले आज किन भाँडा माझिनस्, तैँले किन आज चाहिँ खाना बनाएनस्, हिजो त दिएको थिइस् त, सुरु भइहाल्छ। भोक लाग्यो भनेको पैसा दे, होइन? अब तपाईँहरूलाई भन्छु, अलिकति जनहरूलाई पनि भन्नु पर्यो, इमान्दार भएनौँ भने हामी त्यो अभिषेक पाउनु पनि सक्दैनौँ, हामी त्यो वरदान र त्यो बोलाहटमा पुग्न पनि सक्दैनौँ। अनि बाउसँग पैसा माग्दै गर्दाखेरि चटपटे मात्रै सम्झिनु हुँदैन हामीले। बाउले कसरी कमाएर ल्याएका छन्, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो 10 चोटि सोच्नुपर्छ, 10 पल्ट सोच्नुपर्छ। आमाले के गरेर कमाएर ल्याएका छन्। भोक लाग्यो भन्न सजिलो छ, तर बाउले कति टेन्सनमा कमाएको छ, आमाले कति तनावमा कमाएको छ, सोच्नुपर्छ। हामीसँग त्यो क्षमता हुनुपर्छ। कसलाई मोमो खानु मन लाग्दैन होला है, थुक आयो होला मुखभरि। बार्बिक्यू भन्छ पोलेको मासु, अझ डिउसँग, ओहो हो हो, अझ घुम्ने कुर्सीमा बस्दै कुइनालाई चाहिँ थकाउँदै यो चाहिँ लिउँ न त लिउँ, ओ चेस, गिलासको आवाज क्रिङ्ग बजाए, होइन? कसलाई मजा आउँदैन। थोरै कुरामा इमान्दारको कुरा गर्दै गर्दा म किन यो कुरा जोड्दैछु भन्दाखेरि परिवारमा पनि तपाईँ र म इमान्दार हुनुपर्छ, घरमा पनि इमान्दार हुनुपर्छ, मण्डलीमा पनि इमान्दार हुनुपर्छ, वचनमा अनि मात्रै इमान्दार हुन सक्छ। अनि त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा समझले प्रेम गर्न सक्छ। त्यो व्यक्तिको जीवनमा परमेश्वरको वचनले भनेको अनुग्रह खुल्छ, त्यो प्रतिज्ञा गरेको आशिष आउँछ। तपाईँले धेरैचोटि गुनासो गर्नुहुन्छ, मेरो जीवनमा किन यस्तो भयो, किन यस्तो आशिष आएन। तर तपाईँको जीवनमा आज इमान्दार कति छ, तपाईँ आज्ञाकारी कति हुनुहुन्छ, त्यस कुरामा भर पर्छ। हालेलुया। हो, त्यो इमान्दार हुँदै गर्दा चाहिँ थुप्रोटा इच्छा मर्छ, थुप्रोटा चाहना मर्छ। त्यो चाहना मर्नु चाहिँ बलिदान भएको जस्तै हो। मण्डलीमा धेरैवटा आज इसहाकहरू मर्नुपर्छ। मण्डली आशिषित हुनको निम्ति थुप्रो जनहरूको इच्छाहरू मर्नुपर्छ। तपाईँ पास्टरको छोरा, यहाँ त थुप्रो पास्टरको छोरीहरू हुनुहुन्छ, मलाई त मजा आउँछ। पास्टर एउटा मात्रै भए पनि छोराछोरी धेरै प्रभुले दिनुभएको छ, बेसरी घोच्नु मन लाग्छ नि त। पास्टरको छोरा भएर जिउनु भयो, जन्मनु भएको छ भने इसहाकलाई हेर्न थाल्नुहोस्। तपाईँ त सिधै वेदीमा बलि हुनुको लागि जन्मनु भएको हो। हिन्दूको छोरा देखेर ए यस्तो दिनु भएन। हिन्दूको छोरा देखेर उनीहरूले चाहिँ यस्तो लाउनु पाउने, हामी चाहिँ नहुने। तपाईँ को भएर जन्मिनु भएको छ? पहिचान के हो? वसुन्धरामा पाइन्छ भने ड्रेस किन्ने हो, नत्र ठमेल जाने हो। ठमेलमा चाहिँ चाबेलमा होला, बौद्धमा त भेटिन्छ भेटिन्छ, टिकटकमा देखेको छु। त्यो खालको किनमेल गर्नलाई परमेश्वरले तपाईँलाई पास्टरको परिवारमा, विश्वासी परिवारमा जन्म दिनुभएको होइन। अब्राहमको विश्वास पक्रिनु चाहिँ सजिलो छैन। आमेन, आमेन। बर्थडेमा जाँदा कुन ड्रेस लाउने, पार्टीमा कति पैसा खर्च गर्ने, त्यसको लागि हामी जन्मेको होइनौँ। किन पास्टर असफल हुन्छ? मेरो छोरा राम्रै छ, पास्टरलाई यस्तो वचन दिएको हुन्छ, परेको हुन्छ, धेरै तनावमा राख्नु हुँदैन, निराशा भइजालान्, छोराछोरीको रिस नउठाऊ भनेको छ, वचनमा भनेको छ, प्रेम गर्नुपर्छ। ए हुन्छ हुन्छ ल बाबु छिट्टो चाँडै आउनुहोस् है, बिग्रिसकेपछि के गर्नु, छोरा त हो नि, कुटे पनि छोरा नै हो, थुके पनि छोरा नै हो। तर पहिला त बिग्रिन्छ भनेर पठाएको होइन। स्वर्गदूत गएको चाहिँ व्यभिचारी भएर फर्किन्छ अरे क्या। थुप्रो पास्टरहरूको जीवनमा देखेको छु, पास्टरहरूले यसरी दोष लगाएको पनि सुनेको छु। मेरो छोरा त साथी जस्तै थियो, फलाना फलाना दलिलासँग लाग्यो, त्यो त दलिला, त्यसको नाम मैले राख्दैछु दलिला, त्यो व्यभिचार्ने हो। छोरा चाहिँ राम्रै थियो अरे क्या। र यस्तो घटनाहरू धेरै गर्छ। किनभने इमान्दारको कुरा गर्दैछु म, मेरो गवाई सुनाउनु पर्यो अब तपाईँहरूलाई। सुन्नुहुन्छ? सुन्नुहुन्छ?
यस।
ल, कति वचन मात्रै सुनाउने। मेरो घर सोलुखुम्बु तपाईँहरूलाई थाहा छ, मेरो दिदी भेना भोजपुरको हुनुहुन्छ। इमान्दार अनि बलिदान सँगै आउँछ। म चाहिँ एकदम अघि तार दाजुले पनि भन्दै हुनुहुन्थ्यो, जोस बोकेर हिँड्नु एकदम मजा आउँछ। उहाँहरू बिरामी भइहाल्नु भएछ, येशूको नाउँमा म चट्टै निको पार्छु भनेर प्रार्थना गर्न आएको मान्छे बस्दा बस्दा एक हप्ता जति बित्यो होला। दोस्रो कोरोनामा हाम्रो भेनालाई चाहिँ कोरोना देखा पर्यो। त्यसपछि त जोसहरू त कहाँ गयो गयो। जवानहरूले चाहिँ केटी नदेखेसम्म म चाहिँ पावल भनेर हिँडिरहेको हुन्छ अरे, केटी देखेपछि त्यो जोस कहाँ जान्छ जान्छ अरे। म पनि त्यस्तै भएँ, चङ्गाइ गर्ने जोस त कहाँ गयो गयो। अनि त्यसपछि उहाँलाई हस्पिटल लग्यौँ। अब सुन्नुहोस्, हस्पिटल लग्यौँ, मैले नै उहाँलाई स्कुटरमा बोकेर लगेको हो। अनि पछि त्यता त्यस्तो हुँदै रिफर गर्दै हामी बाफेल पुग्यौँ। बाफेल पुगेपछि त्यहाँनिर राख्यौँ। राखेपछि उहाँलाई हाई केयरमा राख्यो, अर्थात् आइसियुभित्र हामी जान नपाउने। बाहिर पनि डोरी टाँगेको थियो, त्यहाँदेखि बाहिर हामी। अनि मेरो दिदीको अवस्था त्यतिखेर घर आउनै मन छैन। अनि रातको 1 बज्यो, आउनै मान्नुहुन्न। म फेरि खुब लजालु सोचको, हेर्दा इमान्दार बन्ने, घर जाउँ भन्न नसक्ने, हेरिबस्छु कुरिबस्छु, यहाँ मुटु परेको छ, उहाँ रोएको रोएकै रोएको रोएकै, म कुर्छु घर जाउँ छैन। बल्ल बल्ल घाँटीभित्र बोले, दिदी घर जाउँ भने। 1 बजेपछि 3 चोटि जति भनेपछि मान्नु भएर आयो। एक दिन त्यसरी अनि उज्यालो भयो, उहाँलाई समात्दा सम्झाउँदा उहाँ रोएको रोएकै उज्यालो भयो। फेरि गइहाल्नु पर्ने, फेरि भेट्नु छैन, त्यहाँ डोरी टाँगेको छ ढोकाभन्दा 6 मिटर अगाडि, फेरि रुइबस्नुहुन्छ, म उभिन्छु, पर भित्तामा जान्छु, मच्छर आउँछ, ए नछु न मच्छर भन्छु, त्यो पनि हुँदैन, झिँगा आउँछ, बस्छु, रोएको छ रोएको छ, हेर्छु फेरि त्यस्तै। अनि 3 दिनपछि भेनालाई भेट्न दिनुभयो, भेट्नुभन्दा नि हेर्न दिनुभयो। अनि उहाँ अलिकति बोल्नुभन्दा नि यसो झ्यालबाट यसो हेर्ने बोल्ने त्यस्तो अवस्था थियो। अनि बोल्नुभयो। 3 दिनको दिनमा चाहिँ दिदीलाई साह्रै नै गाह्रो भयो। त्यतिखेर चाहिँ म पनि साह्रै नै गाह्रो भयो, सुतेको छैन, यस्तो दिमाग चल्नु थाल्यो मेरो पनि। एउटा लास अब हस्पिटलमा हुने भयो, एउटा लास घरमा हुने भयो, म चाहिँ के गर्ने हो, अब म के गर्ने हो। पलव सानो थियो त्यतिखेर, म त अब बलि हुनु परेन, चङ्गाइ पार्न आएको मान्छे फेरि। त्यसपछि चाहिँ म बलि हुन थालेँ। अब यसरी हुँदैन, पहिले भने यसरी सोचेँ, यी मान्छेहरू भोजपुरको हुनुहुन्छ, म सोलुको, यदि पुलिस आएर सोधपुछ गर्यो भने नात आफन्त केही पनि पर्दैन, जेलमा पो गइन्छ कि क्या हो भन्छु, के गरेर मारिस भन्छन् होला भन्छु। यी दुईजनाले बुझे पनि आफन्तले बुझ्दैन, तैँले नै मारिस भन्छन् होला आफन्त आएर पनि, रिसको झोकमा के के गरेर मारिस भन्छन् होला जस्तो पनि लाग्छ। मलाई धेरै गाह्रो भयो। त्यसपछि चाहिँ प्रभु तपाईँको क्रोध त पऱ्यो पऱ्यो, मर्नु म पहिला भए त ठिक हुन्थ्यो, म चाहिँ पछाडि मऱ्यो भने त यो त विचित्र हुने भयो, जेलमा त तपाईँको आराधना हुँदैन, जेल पनि देखेको छैन अहिलेसम्म, लु यो चाहिँ भएन प्रभु भने। त्यसपछि चाहिँ उहाँलाई म बेसरी पानी खुवाएको, मसँग बुद्धि धेरै छ, सिप छैन फेरि।
उहाँको सास बढ्ने, त्यो भित्र मान्छेको भित्र नै पोलिसकेपछि, भित्र नै आगो सल्केपछि पोल्छ, तपाईँको सास बढ्छ। 1 लिटरभन्दा बढी पानी खुवाएको दिदीलाई भित्र सेलाउनलाई क्या। अनि भइसक्यो पिसाब लाग्छ नि त, टोइलेट जान्छ, के के गर्छ मान्छे, अलिकति भए पनि टोइलेट त रोकेर राख्ने भएन। अनि त्यस्तो आइडियाहरू गरी नुहाउनु पठाएँ। त्यसपछि चाहिँ मैले प्रभुसँग भने, तपाईँको क्रोध चाहिँ परेको छ, तर तपाईँको क्रोधमा जोगाउने चाहिँ तपाईँ मात्रै हुनुहुन्छ। यति नै फेरि प्रार्थना चाहिँ घुँडा टेकेर सपरा कापरा रापरा छैन, विश्वासमा त्यतिखेर उठ्नुपर्ने समय आयो मेरो। अनि उहाँहरूलाई प्रार्थना त त्यस्तो भयो मेरो त, भेनाकहाँ जाँदै गर्दा नि प्रभु तपाईँको छोरा भेट्न जाँदैछु, हामी चाहिँ तपाईँको छोरा हो भन्छ, उहाँ रोएको रोएकै। बलिदान भनेको सजिलो हुँदैन। 3-4 दिनपछि चाहिँ मलाई अलिकति, म फेरि एकदम रिसा मान्छे जस्तो खालको छु, तर रिस त देखाइहाल्दिनँ, तर मेरो बनाव त्यस्तै छ। यसरी रोएर हुन्छ सेवका भन्न थाल्यो। धरानबाट फोन गर्छ, उनीहरू पनि रुन्छन्, सबै ठिक छ, म चिन्नु छैन। मलाई त तनाव हुन थाल्यो, रिस उठ्न थाल्यो, धेरै तनाव भइसकेको छ। रोएर युद्ध जितिन्छ भनेको त दिदी त त्यसो चाहिँ मेरो छेउमा पनि आउनु, गाडीको पछाडि बोकेर लुकेर रुनु थाल्नु भयो, रुनु त रोकेकै छैन। त्यसपछि के सोचेँ भने अब भेनालाई कहिले विश्वास हुन्छ रुममा लाने हो, त्यसपछि चाहिँ म चाहिँ भाग्नु पऱ्यो भनेर सोचेँ। ओ यो पाराले जिन्दगी चल्दैन, अब भाग्छु भनेर सोचेँ। 10 दिन बितेपछि उहाँलाई डिस्चार्ज भयो। अनि रुममा लगेपछि चाहिँ म चाहिँ उहाँहरूको एकदम गहिरो प्रेम देखेको थिएँ। उहाँहरू एकदम शान्तिमा बस्ने मान्छे हो, उहाँहरू अब शान्तिमै बस्नुहुन्छ, म चाहिँ सुटुक्कै भाग्नु पऱ्यो भनेर भनेको। ल्याएको दिन मिल्दै मिलेन भाग्नु। अर्को दाइ हुनुहुन्थ्यो, दाइ जाने भयो। भेनालाई बोकेर ल्याउने एकजना दाइ पठाउनु भएको थियो, हाम्रो विपन दाजु र निता दिदीहरूको थ्रोबाट आउनुभएको थियो, उहाँ जाने हुनुभयो। अब त्यो रात म त भेना आएको दिन भाग्छु भनेर कति सोच बनाएँ बनाएँ, सहन गाह्रो भएर नि त त्यो भाग्छु भनेको, त्यो भाग्नु मिलेन। भोलिको दिन फेरि भेनालाई अलिक गाह्रो भयो, फेरि दिदीको विश्वास त ममाथि, लु अब भेना निको पार्नुपर्छ, तपाईँले निको पार्नुपर्छ भन्नुहुन्छ। पहिला पहिला त विश्वास गरे जस्तो भित्र डर भए पनि ए हुन्छ हुन्छ भन्दै हिँड्यो, भाग्ने मन छ भित्र। त्यस्तो हुँदा हुँदा हामी बस्न थाल्यौँ। अनि पछि त हस्पिटल लानु पर्यो, मान्छे छैनन्, मैले लानुपर्ने कुराहरू आए। त्यसपछि म उहाँसँगै बस्दै गएँ अनि हाम्रो भेना पनि निको हुनुभयो। हालेलुया। अहिलेसम्म त हाँस्नुभयो, तपाईँले यस्तो परिस्थिति आउँदाखेरि चाहिँ के गर्नुहुन्छ भन्ने कुरा हो। अब्राहम त्यतिखेर के भयो? उलट पुलटै भयो होला। दूरी भन्दैछु, उहाँलाई चिनेकै थिएन, उहाँहरूको घर भोजपुर, मेरो सोलुखुम्बु, तर मलाई उहाँहरूको सबै कुरा थाहा छ, उहाँको एकाउन्ट सबै कुरा। म इमान्दार मान्छेले चाहिँ फेरि यहाँ पैसा छ भनेर के अरे 5 स्टार होटलमा गएर फेनको मुनि बसेर त्यहाँनिर के भन्छ, के पो मनपर्छ मण्डलीलाई भन्नुहोस् त। त्यही कुरा तपाईँलाई सबैभन्दा मनपर्ने कुरा नै खाँदै टिकटक बनायो भने त्यो इमान्दार गनिन्छ? भन्नु खोजेको कुरा त्यो दिनमा मलाई गाह्रो भयो। म परमप्रभुको वचन सोच्दै थिएँ, उहाँहरूलाई मेरो खाँचो छ भन्ने कुरा मैले थाहा थिएँ, उहाँलाई म त्यही अनुसार सहायता गर्दै थिएँ। म आफूलाई महान ठान्दिनँ, मेरोमा कुनै पनि स्वार्थ पनि थिएन। अघि नै भने दुईजना एक ठाउँ भइसकेपछि भाग्ने स्वार्थ चाहिँ थियो मेरो मनभित्र। उहाँहरू जसुकै भए पनि अब त्यो पहिलेको जस्तै बसुन् भन्ने कुरा थियो। तर जब मेरो जीवनमा त्यो बलिदानले, त्यो समर्पणताले आज बाइकमा हिँडिरहेको छ, कतिले भन्छ कति चाहिँ प्रेम गरेको यो दुईजनाले उसको भाइलाई भनेको पनि सुनेको छु। अनि बाइकमा तेल हालिदिनुहुन्छ, मेरो बाइकमा कहिले तेल सिद्धिँदैन। स्कुटर अहिले अलिअलि हाम्रो पलकले चलाउँछ, नत्र स्कुटर पनि मैले चलाउँछु, सिकेकै छैन। बाइकमा हिँडे पनि पाउँछु, स्कुटरमा रोजेर हिँडे पनि पाउँछु। मेरो जीवनमा यो कुरा किन हुन आयो, कसरी अनुग्रह खोलियो? जब म बलिदान हुन थालेँ, यिनीहरूले भोलि पर्सि मलाई हेर्ने भए पो भनिनँ मैले, अथवा यिनीहरूले हेर्छन् कि भन्ने सोच पनि भएन। तर म त्यतिखेर के भन्छ, साँचो हृदयले उहाँहरूलाई म सहायता गरेको थिएँ। आमेन।
आज मेरो भोको मार्नको निम्ति उहाँ भोकै बसेर भए पनि मलाई खुवाउनु भएको छ। म तनावमा हुँदै गर्दा पनि मलाई खुसी पार्नको निम्ति उहाँहरूले मेरो निम्ति ती कुराहरू गरिदिनु भएको छ। अनुग्रह तपाईँको जीवनमा खोलिनको निम्ति हरेक तपाईँको इच्छा मर्नुपर्छ। आमेन। मम्मीको 10 रुपियाँ पैसा पाउनु साथै मुखमा चटपटे खानालाई पानी आइहाल्छ भने कसरी अनुग्रह खोलिन्छ? आज मासु नखाइ नहुने, म त मासु खानु मन लाग्यो, मलाई त साँच्चीकै भन्नु पर्दा मासु खानु मनहरू लाग्दैन, म बलि भइसकेको छु। अब पछि बुढेसकालमा बेहोरा बिग्रियो भने के थाहा, मलाई त थाहा हुँदैन। पेट अगायो भने जे पनि हुन्छ, तर जहाँ रक्सी भनेपछि भएन फेरि। यो कपडा मेरो दिदी भेनाले किनिदिनु भएको, तपाईँ जस्तो मलाई निलै कपडा चाहिन्छ, तपाईँ जस्तो मलाई छोटै कपडा चाहिन्छ, तपाईँको जस्तो मेरो सोच हुँदैन। बलि भइसकेको कुरा चाहिँ यस्तो हुन्छ, मलाई कलरले फरक पार्दैन, पल परेको चाहिँ मलाई मन पर्दैन, टालेको चाहिँ लाउनु मन पर्दैन। यो पनि दिदीले नै किनिदिनु भएको, मलाई किन निलो किनिदिनु भयो भन्दिनँ। मेरो इच्छै छैन, मलाई त्यो निलै चाहिन्छ, सेतो नै चाहिन्छ, कालो नै चाहिन्छ, इच्छा नै छैन। साँच्ची तपाईँको बाबाले, तपाईँको आमाले, तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले तपाईँलाई मन नपर्ने कपडा नयाँ ल्याइदियो भने तपाईँ के भन्नुहुन्छ? वाउ बाबा भन्नुहुन्छ, किन चाहिँ यस्तो ल्याएको, कसले चाहिँ यस्तो लगाइदिन्छ, कसरी चाहिँ यस्तो लाउनु? बलिदान भन्ने कुरा चाहिँ यहाँबाट सुरुवात हुन्छ, त्यत्तिकै अनुग्रह खोलिँदैन। यी मेरो कोट पनि हेर्नुहोस् त, ठ्याक्कै मिल्छ, न लामो छ बाउलाई न छोटो छ। यो मलाई गिफ्ट आएको, मेरो शरीर कसैले नापेको पनि होइन, मेरो दिदी छक्कै पर्दै हुनुहुन्थ्यो, कस्तो ठ्याक्कै मिल्दो रहेछ। मेरो पितालाई थाहा छ नि त मेरो हाइट भन्दै थिएँ, म फुर्ती गर्दै थिएँ। अब फेरि यो कलर मलाई मन पऱ्यो कि परेन थाहा छैन, लाएर हिँडिरहेछु। जब तपाईँको इच्छाहरू मर्दैन नि तबसम्म तपाईँको लागि अनुग्रह खोलिँदै खोलिँदैन। मण्डलीलाई म भन्छु अझ पनि, तपाईँको इच्छाहरू जबसम्म मार्नुहुन्न, तपाईँको इच्छाहरू जबसम्म बलि गर्नुहुन्न, तबसम्म तपाईँको निम्ति अनुग्रह खोलिँदैन। अनुग्रहसँगै अभिषेक हुन्छ, अभिषेकमा तपाईँको बोलाहटहरू त्यहाँ देखा पर्छ। हालेलुया, हालेलुया। साँच्चीकै म तपाईँहरूलाई ढाँटेको होइन, तपाईँहरूलाई हँसाउनुको निम्ति भनेको होइन। मलाई जस्तो कपडा ल्याइदिए पनि हुन्छ, म लगाइरहेकै हुन्छु। मलाई यति विश्वास छ, मलाई किनेको कपडाले मलाई सुहाउँछ, होइन, सुहाउँछ। उहाँसँग भेट हुनुभन्दा पहिला मेरो जीवनमा 800-900को जुत्ता लाउँथेँ। 9 क्लासमा पुगेपछि मैले जुत्ता किनेको जीवनमा। गरिबी भएर चाहिँ होइन, हाम्रो दुर्गम क्षेत्र त्यस्तै हो, फेरि त्यस्तो धनाढ्य पनि होइन हाम्रो परिवार। तर जब उहाँहरूसँग भेट हुँदै गयो, डाइरेक्टली 2800बाट सुरु भयो मेरो जुत्ताहरू। अनुग्रह खोलिन्छ, तर तपाईँ कति इमान्दार हुनुहुन्छ। यहाँ वचनले भन्छ, थोरै कुरामा, यति कुरामा, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा इमान्दार हुन्छ। परमेश्वरको मन छुनलाई चाहिँ एकैचोटि छोरा लगेर बलिदान गर्नु पर्दैन। अब्राहमको चाहिँ विश्वास जाँच्दै थियो। अब्राहमले वेदीमा चढाउँदै गर्दा परमेश्वरले देख्नुभयो, यो मान्छे चाहिँ इमान्दार छ, अब यो मान्छेलाई चाहिँ म आशिषको पिता बनाउँछु, यही व्यक्तिलाई म आशिष दिन्छु, यही व्यक्तिलाई म अनुग्रह गर्छु, यही व्यक्तिलाई म फल्दै फुल्दै जाने वृद्धि गराउँछु भनिकन परमेश्वरले भन्नुहुन्छ। को छ त्यस्तो मण्डलीमा? परमेश्वरले आशिष दिन तयारी हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा आशिष दिन तयारी हुनुहुन्छ। तर को छ मण्डलीमा आज त्यो आशिषलाई पक्रिन सक्ने व्यक्ति? हालेलुया, हालेलुया। मान्छेहरू हेर्दै गर्दा मेरो जीवनमा केही देख्दैन होला है, हल्लिएर हिँडेको छ एक्लै, तर मेरो जीवन अनुग्रह म सम्झिन्छु भने आकाश पताल फरक भएको छ मेरो जीवनमा। अनुग्रह खुलेदेखि 700को जुत्ता र 2800को कुरा गरेँ नि, यो अनुग्रह हो। हिजोको दिनमा टोकमा टेक्ने भन्छ, ढाकर तपाईँहरूले देख्नु भएको छैन, ढाकरमा केरा बोकेर म हामी सल्लेरी हिँड्थ्यौँ, मेरो घरबाट सल्लेरी बजार भन्ने छ, एक दिन लाग्छ, 8 घन्टा 9 घन्टा लाग्छ, भारीसँग बोक्थ्यौँ। अहिले बाइकमा हिँड्दाखेरि 2 घन्टा 15 मिनट जति लाग्दो रहेछ। म घरि हेर्दै हिँड्छु, सपना जस्तो लाग्छ त्यो बाटोतिर, मैले हो केरा बोकेर यतातिर बिसाएको जस्तो लाग्छ मलाई। मान्छेले हेर्छ होला जीवनमा आशिषित हुनु साथै अनुग्रह हुनु साथै काठमाडौँमा 3 तलेको घर हुनु। मेरो शान्ति, मेरो आनन्द, मेरो जीवनमा अनुग्रह खोलेको हेर्छु, म आफै त दङ्गै छु, हेर्नेले किन डाना गर्छ त, होइन? तर यी तपाईँको जीवनमा अझै पनि भन्छु, अनुग्रह र त्यो आशिष खोलिनुभन्दा पहिला तपाईँ जो पनि आशिषित बन्न चाहनुहुन्छ भने तपाईँको इच्छा मर्नुपर्छ, तपाईँ बलि हुनुपर्छ। अब्राहमको जीवनमा पनि त्यही भएको हेर्छौँ भने अब्राहमको जीवनमा यो वचन सबै मेल खान्छ। आराधना चाहिँ सत्यता र पवित्रतामा गर्नुपर्छ। अब्राहमको जीवनमा त्यो कुरा पुग्छ। महान आज्ञालाई हेर्छौँ भने सारा प्राण आत्मा हृदयले परमप्रभुलाई प्रेम गर्नुपर्छ, त्यो कुरा हेर्छौँ भने अब्राहमको जीवनमा त्यो कुरा पाउँछौँ। अनि अर्को कुरा यहाँ जुन वचन अघि हामी पढेको थियौँ लुकाको पुस्तकमा, त्यहाँनिर हेर्छौँ भने थोरै कुरामा इमान्दार हुने व्यक्तिहरूले धेरै कुरामा पनि त्यो इमान्दार हुन्छ भनेको छ। अब्राहम थोरै कुरामा पनि इमान्दार भयो। हिजोको परमेश्वरको आवाज सुनेर अब्राहमले कनान देश यात्रा गरे, कल्दीहरूको उरबाट आफ्नो छोरा माग्दा पनि धेरै कुरामा पनि ऊ इमान्दार नै बन्यो। अब तपाईँहरूको जीवनमा पनि मेरो जीवनमा पनि यही नियम लागू हुन्छ। प्रतिज्ञाहरू धेरै छ, त्यो प्राप्त गर्नको निम्ति हामी थोरै कुरामा इमान्दार भयौँ भने ठुलो कुरामा पनि हामी इमान्दार हुन सक्छौँ। यदि संसारको धनमा तिमीहरू इमान्दार भएनौ भने कसले तिमीलाई त्यो साँचो दिने अथवा कसले तिमीलाई त्यो धनको जिम्मा दिने? यदि मेरो दिदी र भेनाको मैले अघि कुरा गर्दै थिएँ, म इमान्दार भएको कारण पो मलाई उहाँहरूको साँचोहरू थाहा छ। यदि म पैसा निकाल्दै जाँदै भने मदेखि लुकाएर राख्नुहुन्थ्यो, कैयौँ बार पैसा निकालेर म लैजाऊ भन्नुहुन्छ, तेलहरू सिद्धिँदै गर्दा आफैले। किन भन्दाखेरि म इमान्दार भएको कारण उहाँले त्यो विश्वास छ र पो उहाँहरूले मलाई मेरो हातमा त्यो साँचो छ थमाइदिनु भएको छ। तपाईँ र म परमेश्वरमा इमान्दार भएनौँ भने आशिषको साँचो कसरी तपाईँले प्राप्त गर्नुहुन्छ? मेरो जीवनमा अनुग्रह खोलेको चाहिँ एउटा चाबी जस्तो तपाईँले विचार गर्नु। मैले अनुग्रहको चाबी पाएँ, मैले अनुग्रहलाई खोलेँ, मेरो जीवनमा अनुग्रह आयो। चङ्गाई पाउनुहुन्छ भने त्यो व्यक्तिले चाबीले चङ्गाई खोलेको जस्तो, भर्रा खोलेको जस्तो, तपाईँले आशिषको चाबी पाउन चाहनुहुन्छ भने, समृद्धिको चाबी पाउन चाहनुहुन्छ भने तपाईँ इमान्दार हुनुपर्छ। मण्डली इमान्दार हुनुपर्छ। थोरै कुरामा, सानो कुरामा इमान्दार हुनुपर्छ। इमान्दार व्यक्तिहरूलाई परमेश्वरले चाबी थमाइदिनुहुन्छ, आशिषको चाबीहरू दिनुहुन्छ, अनुग्रहको चाबीहरू दिनुहुन्छ। त्यो कुराले चाहिँ तपाईँले एक आशिषदेखि अर्को आशिष खोल्नुहुन्छ, एक अनुग्रहदेखि अर्को अनुग्रह खोलिन्छ तपाईँको जीवनमा, किनभने तपाईँको हातमा चाबी छ। जवानहरूको पछाडि लेखिएको छ ढाडमा, स्वर्गका राज्यका साँचहरू म तिमीहरूलाई दिनेछु। त्यो कसको निम्ति लेखिएको? हाम्रो निम्ति हो। तर त्यो चाबी प्राप्त गर्न सकिरहेका छैनौँ। कारण किन? इमान्दार, इमान्दार, आज्ञाकारी। हालेलुया। तपाईँहरू मेरो जीवनमा यति महत्त्वपूर्ण कुरा छ। आज तपाईँहरूलाई म वचन यहीँ राख्नेछु। कति सिक्नुभयो त्यो परमप्रभुलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। तर हामी जे गर्छौँ इमान्दारमा गर्नुपर्छ, आज्ञाकारीमा गर्नुपर्छ। प्रभुभोज छ, अहिले प्रभुभोज कतिको इमान्दारमा आज्ञाकारितामा खानुहुन्छ भोलिको दिनमा देखिन्छ। आज त कप्पै खानुहुन्छ हाम्रो आँखाको अगाडि। पास्टरले केही भन्छ, अगमवक्ता केही भन्छ भनेर तपाईँ कति आशिषमा जाँदै हुनुहुन्छ त्यहाँ देखिन्छ तपाईँको इमान्दार र आज्ञाकारी। तपाईँको परिवार कतिको फलिफाप हुन्छ, वृद्धि हुन्छ, त्यहाँ छ तपाईँको इमान्दार र आज्ञाकारिता। आज्ञाकारिताको परिवारमा जोस रहन्छ, जागृति रहन्छ, आशिष रहन्छ, शान्ति रहन्छ, आनन्द रहन्छ। अनि मण्डलीलाई म भन्न चाहन्छु, परमेश्वरले उहाँको आज्ञा प्रति इमान्दार भएको चाहनुहुन्छ अनि त्यो व्यक्तिले चाहिँ आशिष पाउँछ। अनि हामी चाहिँ आशिष पाउनको निम्ति परमेश्वरले चुन्नुभएको छ। प्रत्येकलाई परमप्रभुले आशिष दिनुभएको होस्। म तपाईँहरूको बिचबाट बिदा हुन्छु। बाँकी समयहरू पास्टरज्यूलाई दिन्छु।